किर्तिपुर स्थित त्रिवि क्रिकेट मैदान शनिबार निकै रोचक देखियो। बलिङ, ब्याटिङ र फिल्डिङ ह्वील चियरबाट भइरहेको थियो। तर क्रिकेटरहरूको जोश र जाँगरले दर्शक दीर्घालाई कुनै अक्षमताको अभाव हुन दिएको थिएन। आयोजक नेपाल, भारत र बंगलादेशको सहभागितामा ह्वील क्रिकेट प्रतियोगिता पहिलो पटक किर्तिपुरमा गरिएको हो। अपाङ्गता भएकाहरूले पनि देशको झण्डा उचाल्न सक्छन् भन्ने देखाउन प्रतियोगिता गरिएको आयोजक संस्था ह्वीलचेयर क्रिकेट संघको भनाइ छ।
यो गराउनेको यो अपाङ्गताहरूलाई अगाडि ल्याउने, यो सबै पिछडिएर बसेका छन्, हेपिएर बसेका छन् होइन, अनि कतिपय अब चाहँदा चाहँदै पनि आउन सकेका छैनन्, उनीहरूलाई चाहिँ कसरी हुन्छ मैले अगाडि लिएर आउनु प्रयास गरेको छु।
शनिबार त्रिवि मैदानमा सकिएको फाइनल खेलमा आयोजक नेपालले बङ्गलादेशलाई 54 रनले पराजित गरेको हो। निर्धारित 20 ओभरको समाप्तिमा 3 विकेट गुमाउँदै प्रस्तुत गरेको 161 रनको लक्ष्य पछ्याउने क्रममा बङ्गलादेशले 18.2 ओभरमा सबै विकेट गुमाउन पुग्यो।
अब यो खेल्नुको अर्थ के हो भने जुन समाजले चाहिँ अपाङ्गता भएका व्यक्तिहरू खेल्नै सक्दैन, हैन, केही गर्नै सक्दैन, एउटा रुमभित्र कुण्ठित भएर बसेका छन्, हैन, गराइएको पनि छ कति ठाउँमा, जस्तो कुना काप्चामा हेर्ने हो भने कतिपय व्यक्तिले, अपाङ्गता भएका व्यक्तिले व्हिलचेयर पनि पाएको छैनन्, हैन। यही समाजलाई चिर्नको लागि खेलकुदको स्पोर्ट माध्यमद्वारा अपाङ्गता भएका व्यक्तिले केही न केही गर्न सक्छन्, देशको लागि झन्डा फहराउन सक्छन्, एउटा राष्ट्रको पहिचान दिन सक्छन् भनेर नै खास यो क्रिकेट आयोजना गरेको।
उपाधि जितेर देशको झण्डा फहराइरहँदा धेरै दर्शकको टिप्पणी थियो, अपाङ्गता भएका व्यक्तिहरूप्रति सामाजिक धारणा बदल्न र यसका लागि सरकारलाई दबाब दिनु जरुरी छ।